ल्याएको व्यवस्था होइन। यो गाउँ बस्तीमा एनजिओ आइएनजिओको पछि कुदेर लडेर ल्याएको व्यवस्था होइन। त्याग बलिदानमा खडा भएको व्यवस्था हो। त्यो त्याग बलिदान गर्ने मान्छे भनेको माओवादी आन्दोलनमा समाहित भएर अगाडि बढ्यो। त्यसैले हामीलाई गर्व लागिरहेको छ। राजा ढल्न सक्दैन भन्ने बाध्यहरू अहिले माओवादीले स्थापित गरेको एजेन्डाको प्रधानमन्त्री राष्ट्रपति भएका छन्। आमूल परिवर्तनको आन्दोलन सम्भव छैन, जनयुद्धले केही गर्दैन भन्ने मान्छेहरू आज माओवादीले लडेर ल्याएको यो व्यवस्थाको अधिकार उपयोग गर्दै उल्टै माओवादी आन्दोलन र जनयुद्धमाथि भ्रम छर्दैछन्। हामी भन्दैछौँ सामन्तवादसँग मिलेर देशमा लुट गर्दैछन्, तिनको स्वर्ग भत्काइन्छ भनेर हामीले नारा लाउँदै गर्दाखेरि अविश्वासका नारा लाउनेहरू लाउने हामीले यो देशमा आमूल परिवर्तनको सपना देखेर राजतन्त्रको समूल अन्त्य गर्ने बाटोमा लाग्यौं। त्यो बाटोमा लाग्दा केही मान्छेहरूले भन्थे विष्णुको अवतारले देशमा खेद्न सकिँदैन, केही मान्छेले भन्थे जनतामाथि शासन गर्ने विष्णुका अवतारहरू खेद्न सम्भव छैन। जतिखेर हामीले भरुवा बन्दुक बोक्दै बस्तीतिर डुल्दै गर्दाखेरि, जतिखेर हामीले गाउँमा जनयुद्धको सङ्घोष गर्दै गर्दाखेरि यो देशको सत्ता यिनले सत्ताको रौँ पनि हल्याउँदैन भन्ने मान्छेहरू थिए इतिहासमा। र हामीले त्यसो भन्दै गर्दाखेरि हामीले जनयुद्धको सङ्कोच गरेर गाउँ बस्ती हुँदै सामन्तवादको अन्त हुन्छ, पुँजीवादका दलाल नाइकेहरू माओवादीको एजेन्डामा यो देश वरिपरि उनीहरूलाई घुमाएर हिँडिरहेका छौँ। हामीले यो देशमा आमूल परिवर्तनको सपना देखेर राजतन्त्रको समूल अन्त्य गर्ने बाटोमा लाग्यौं। त्यो बाटोमा लाग्दा केही मान्छेहरूले भन्थे विष्णुको अवतारले देशमा खेद्न सकिँदैन, केही मान्छेले भन्थे जनतामाथि शासन गर्ने विष्णुका अवतारहरू खेद्न सम्भव छैन। जतिखेर हामीले भरुवा बन्दुक बोक्दै बस्तीतिर डुल्दै गर्दाखेरि, जतिखेर हामीले गाउँमा जनयुद्धको सङ्घोष गर्दै गर्दाखेरि यो देशको सत्ता यिनले सत्ताको रौँ पनि हल्याउँदैन भन्ने मान्छेहरू थिए इतिहासमा। र हामीले त्यसो भन्दै गर्दाखेरि हामीले जनयुद्धको सङ्कोच गरेर गाउँ बस्ती हुँदै सामन्तवादको अन्त हुन्छ, पुँजीवादका दलाल नाइकेहरू सामन्तवादसँग मिलेर देशमा लुट गर्दैछन्, तिनको स्वर्ग भत्काइन्छ भनेर हामीले नारा लाउँदै गर्दाखेरि अविश्वासका नारा लाउनेहरू लाउने मान्छेहरू पनि थिए। माओवादीलाई सुधार गरेर समाप्त गर्नुपर्छ भनेर अभियान सञ्चालन गर्नुपर्छ भन्ने मान्छेहरू पनि थिए। हामीले परिवर्तनको आन्दोलन निरन्तर अगाडि बढायौँ। हामीले त्याग गर्यौँ, बलिदान गर्यौँ। त्यो त्याग र बलिदानमा सामन्ती निरङ्कुश तत्कालीन राज्य व्यवस्था र उसँग घाँटी जोडेर राज्यलाई ढाकछाल गर्दै यो देशमा शासन गर्ने मतियारहरू, दलाल नोकरशाही पुँजीपति वर्गलाई ठेगान लाएर यो जनयुद्धले आज माओवादीको एजेन्डामा यो देश वरिपरि उनीहरूलाई घुमाएर हिँडिरहेका छौँ। त्यसैले हामीलाई गर्व लागिरहेको छ। राजा ढल्न सक्दैन भन्ने बाध्यहरू अहिले माओवादीले स्थापित गरेको एजेन्डाको प्रधानमन्त्री राष्ट्रपति भएका छन्। आमूल परिवर्तनको आन्दोलन सम्भव छैन, जनयुद्धले केही गर्दैन भन्ने मान्छेहरू आज माओवादीले लडेर ल्याएको यो व्यवस्थाको अधिकार उपयोग गर्दै उल्टै माओवादी आन्दोलन र जनयुद्धमाथि भ्रम छर्दैछन्। हामी भन्दैछौँ यो बलिदानको जगमा खडा भएको संविधान हो, यो हाम्रो बलिदानमा खडा भएको संविधान हो र यो बलिदानले कोरिएको जनताको अधिकारको चाहिँ अधिकार स्थापित गरेको व्यवस्था हो। त्यो व्यवस्थामा हामी छौँ। तपाईँले यो संविधानका प्रत्येक धारामा माओवादी देख्नुहुन्छ। यो संविधानले परिकल्पना गरेर अधिकार उपयोग गरेका प्रत्येक मान्छेहरूमा तपाईँले माओवादी देख्नुहुन्छ। हामी हो त्यही भनिरहेका छौँ। माओवादीले लडाइँ लड्दाखेरि, माओवादीले आमूल परिवर्तनको नेतृत्व गर्दाखेरि माओवादीका घरमा मात्र अधिकार आओस्, माओवादीका घरमा मात्र परिवर्तन आओस् भनेर भनेका थिएनौँ। हामीले देशमा आमूल परिवर्तन रहोस्, यो समाजमा आमूल रूपान्तर होस् भनेर हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले माओवादीका घरमा मात्र होइन, माओवादीका विरोध गर्ने, माओवादीको विरुद्ध लड्नेको घर आँगनमा पनि अधिकार आयो। त्यो आएको अधिकार उपयोग गर्दै गर्दाखेरि आज त्यो लड्नेहरूमाथि अपमान नगरियोस्, त्यो बलिदान गर्नेहरूमाथि अपमान।
नगरियोस्। आफ्नो अधिकार उपयोग गर्दै गर्दाखेरि जनतामा भ्रम छरेर यसलाई चाहिँ बदनाम गर्ने कामहरू नगरियोस्। म भन्न चाहन्छु, यो व्यवस्था नेपाली जनताले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्था जनताले युद्ध लडेर ल्याएको व्यवस्था हो। यो पाँच तारे होटलमा बसेर मिटिङ गरेर ल्याएको व्यवस्था होइन। यो गाउँ बस्तीमा एनजिओ आइएनजिओको पछि कुदेर लडेर ल्याएको व्यवस्था होइन। त्याग बलिदानमा खडा भएको व्यवस्था हो। त्यो त्याग बलिदान गर्ने मान्छे भनेको माओवादी आन्दोलनमा समाहित भएर अगाडि बढ्ने योद्धाहरूले ल्याएको म अहिले भानुचोकदेखि सगौरव भन्छु। तिनै व्यवस्थामा आज उभिएर माओवादीमाथि विष वमन गर्छ। लाज लाग्नु पर्यो। मैले त बारम्बार भन्ने गरेको छ, यो नयाँ संविधान, यो नयाँ व्यवस्था भनेको माओवादीको परिकल्पनामा आएको व्यवस्था हो। यो व्यवस्थाले दिएको अधिकार उपयोग गरेर माओवादीको बदनाम गर्ने, माओवादी धारे हात लाउनेहरू यो व्यवस्था विरोधी हुन्, अन्तत व्यवस्था विरोधी हुन्। तिमीलाई म भन्छु, यो व्यवस्थाको अधिकार उपयोग गर्दै गर्दाखेरि माओवादीमाथि धारे हात नलगाइयोस्, व्यवस्था परिवर्तनको त्यो लड्नेहरूमाथि धारे हात नलगाइयोस्। तपाईँ माओवादी आन्दोलन नभएको थियो भने यो देशमा महिलाहरूले अधिकार प्राप्त गर्थे। यदि माओवादी आन्दोलन नभएको थियो भने यो देशमा आदिवासी जनजातिहरूले अधिकार पाउँथे। यदि माओवादी आन्दोलन यो देशमा नभएको थियो भने उत्पीडित जातीय समुदायले अधिकार प्राप्त गर्थे। यदि माओवादी आन्दोलन नभएको थियो भने यही धरानमा पनि वडाहरूमा वडा अध्यक्षहरूले अधिकार उपयोग गरेर आफ्नो व्यवस्था मतलब सत्ता चलाउन सक्थे। यही धरान नगरमा पनि चाहिँ त्यो ढङ्गले सत्ता व्यवस्था चलो सञ्चालन गर्न सक्थे। हिजो सिंहदरबारको निगाहमा चल्ने व्यवस्थालाई अन्त्य गरेर त्यो अधिकार खोसेर वडाहरूमा ल्याएको त्यो माओवादीको कारणले गर्दा होइन। त्यो सिंहदरबारमा कैद गरेको अधिकार नगरपालिकामा ल्याएर चाहिँ दिएको त्यही माओवादी आन्दोलन होइन। अनि त्यो माओवादीमाथि त्यस्तो विष वमन गर्ने मान्छेहरू व्यवस्था विरुद्ध हुन् कि होइन? त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो हामी 130औं जनदिवस मनाउँदै गर्दाखेरि हामीलाई गर्व छ। किनभने हामीले लडेर ल्याएको व्यवस्थाले, हामीले लडेर ल्याएको त्यहाँनिर व्यवस्थाले महिलाहरूलाई अधिकार दिएको छ, दलितहरूलाई अधिकार दिएको छ, गरिखाने वर्गलाई अधिकार दिएको छ, सिंहदरबारमा कैद गरेको अधिकारहरू घर आँगनमा ल्याएको छ। त्यसले गर्दा हामीले गर्व मानेका छौँ। जनयुद्ध गर्न सही थियो, जनयुद्धले सही निष्कर्ष निकाल्यो, त्यो निष्कर्ष उपयोग गरेर अहिले हामी अगाडि बढ्दैछौँ। म भन्छु, जनयुद्धको चाहिँ प्याज खाएर जनयुद्धको चाहिँ उपलब्धिलाई टेकेर त्यसमा रमाएर माओवादी विरुद्ध फेरि बेचैन हुने व्यवहार चाहे सङ्घमा रहेका सांसदहरूले पनि नगरून्, सङ्घको नेतृत्व गर्ने चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले पनि नगरून्, यो देशका राष्ट्रपतिहरूले पनि नगरून्, यो देश चलाउनका निम्ति न्याय निरूपण गर्ने न्यायपालिकाले पनि नगरोस्, प्रदेश सरकार प्रदेशका नेतृत्व गर्ने पनि नगरून् र स्थानीय तहका प्रमुख उपप्रमुखहरूले र वडा अध्यक्षले पनि नगरून्। किन भन्दाखेरि अहिले त्यो अधिकार माओवादीले ल्याएको अधिकार हो नि त। त्यो लडेर ल्याएको अधिकार उपयोग गर्दै गर्दा लड्ने विरुद्ध अपमान गर्नु भनेको व्यवस्था विरुद्ध बोल्नु, त्यो नगर्नका निम्ति पनि म 130औं जनयुद्ध दिवसका अवसरमा म आह्वान र अपिल गर्न चाहन्छु। र अन्तिममा फेरि पनि भन्छु, 130औं जनयुद्ध दिवस, 30औं जनयुद्ध दिवस मनाउँदै गर्दाखेरि म फेरि पनि भन्छु सगौरवका साथ, यो युद्ध सही थियो, यो युद्धले सही निष्कर्ष निकाल्यो, यो युद्धले महिलाहरूलाई अधिकार सम्पन्न गरायो, जनजातिहरूलाई अधिकार सम्पन्न गरायो, मधेसलाई अधिकार सम्पन्न गरायो, काठमाडौँ बाहिरका क्षेत्रहरूलाई, गाउँ नगरहरूलाई अधिकार सम्पन्न गरायो र प्रत्येक ठाउँमा जनताको पाउँ हुने व्यवस्था ल्यायो। त्यसैले गर्दाखेरि हामीलाई जनयुद्ध गरेकोमा गर्व छ, जनयुद्धमा लडेकोमा गर्व छ र जनयुद्धले स्थापित गरेको मूल्य र मान्यता वरिपरि यो देश घुमाउन पाउँदाखेरि हामीलाई गर्व छ। भलै हामीले घामको माग गऱ्यौँ, घाम आयो, माओवादीका घरमा मात्र आएन, माओवादी त्यसको विरोध गरेको घरमा पनि आयो। उनीहरूले लजाइ लजाइ घाम ताप्दै गर्दा पनि कहिलेकाहीँ इतिहासलाई उल्टो पाल्टो गरेर बखान गर्नेहरूलाई पनि हामीले न्याय दिलाएका छौँ। त्यसैले गर्दा हामी भन्छौँ, जसले जेसुकै भनोस्, यो इतिहास हो, यो बलिदानले खडा गरेको इतिहास हो, कसैले मेट्छु भनेर मेटिँदैन।
लजाइ लजाइ भए पनि बेला बेला माओवादीका विरोध गर्नेहरूलाई म भन्छु, तपाईँहरू नलजाउनुहोस्। यो लडाइँ तपाईँका लागि पनि थियो, हाम्रा लागि पनि थियो, समानताका लागि थियो, देशको विकास र समृद्धिका लागि थियो, आम नेपाली जनताको अधिकार सम्पन्न हुने प्रश्न थियो। त्यसैले हिजो तपाईँहरू हाम्रा विरुद्ध भए पनि, हिजो व्यवस्थाका मतलब परिवर्तनका विरुद्ध उभिए पनि आज तपाईँले उपयोग गर्दै गर्दा माओवादीका एजेन्डालाई सम्मान गर्नुहोस्, समर्थन गर्नुहोस्, आन्दोलनलाई सम्मान गर्नुहोस्, समर्थन गर्नुहोस् भन्ने म आह्वान र अपिल पनि म 30औं जनयुद्ध दिवसको उपलक्ष्यमा आह्वान गर्दै यो दीप जलन कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद, लाल सलाम।
धन्यवाद। यस 30औं जनयुद्ध दिवसको अवसरमा विद्यार्थी र युवाहरूद्वारा आयोजित दीप प्रज्वलन कार्यक्रमलाई सम्बोधन गरिदिनु भएकोमा पार्टीको प्रदेश कमिटी सचिवालय सदस्य एवं धरान उपमहानगरपालिकाका उपप्रमुख कमरेड ऐन्द्र विक्रम वेगाज्यूलाई उहाँले जनयुद्ध गर्नुको औचित्य र जनयुद्धले यो देशको सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा ल्याएको रूपान्तरणको विषयमा स्पष्ट बनाइदिनु भएको छ र कार्यक्रमलाई अब धेरै ढिलाइ नगरिकन